Thank you so much, धन्यवाद।
दाइ, हामीले केही हप्ता अगाडि वा केही दिन अगाडि मात्र एक्टरको विषयमा बोलेका थियौँ होइन। एक्टर टेक वानलाई अर्को एक्टरले मुद्दा हालेर फिल्म नै 2 दिन रोकाइदियो र त्यो अब कसरी सेटलमेन्ट भयो भन्ने पनि कुरा थियो। तर अहिले चाहिँ अब त्यो छताछुल्ल भयो। 15 लाख रुपियाँ, 15 लाखको चेक दिएको रहेछ एक्टर टेक वानले त्यो सेटलमेन्ट मिलाउनको लागि। तर जब अहिले फेरि एक्टर टेक वानले चाहिँ त्यही एक्टरलाई फेरि मुद्दा हालेको छ, त्यो 15 लाख त्यो जुन चेक छ त्यो रद्द गरी पाऊँ भनेर। त यो के हो? यो पहिला गुपचुप यिनीहरूले सेटलमेन्ट गरे, तर अहिले आएर फेरि यस्तो भयो।
होइन, अब नहुनु लफडा भएको थियो, त्यो अत्यन्तै अप्रिय कुरा थियो। पहिलो कुरा त के भने दिनेश टिसीज्यू चलचित्र विकास बोर्डको अध्यक्ष हुनु अगाडि नै अब हाम्रा आदरणीय व्यक्तित्व भुवन केसीज्यू जसलाई प्रशासनमा भन्दा जिया केसीसँगको टिकटकमा बढी रुचि थियो, अब उहाँ घुमिरहनुहुन्थ्यो। अब त्यहाँ भुलवश एउटै नामका दुई चलचित्रहरू रजिस्टर्ड भए, एक्टर र एक्टर टेक वान। अब यो फेरि कस्तो रहेछ भने एउटै नाम जुझ्नु नहुने रहेछ कति वर्षसम्म। अब इन्डियामा जन्जिर भन्ने फिल्म साउथले बनाउन खोज्दा कति क्षतिपूर्ति उसले दिएको भन्ने कुरा पनि आयो होइन। त्यस्ता 10 वर्षसम्म कम्तीमा पनि नाम जुझ्नु नहुने, तर ठ्याक्कै एक महिनाको अन्तरालमा प्रदर्शन हुने दुई मुभीको नामै एक्टर रहेछ। टेक वान राखोस् कि टेक टू राखोस्, त्यो कुरामा पहिलो कुरो प्रशासनिक निकायबाट भएको लापरवाहीको मूल्य एक्टर टेक वानले चुकाउनु पर्यो। र उसले वास्तवमा भन्ने हो भने रिलिज रोकायो एक्टरले, मदन घिमिरेवाला एक्टरले रिलिज रोकायो। मदन घिमिरेसँग हामीले कुराकानी पनि गरेका थियौँ होइन, हाम्रो फिल्मको नाम छ दुरुस्तै हुने गरी अर्को फिल्म आएछ, यसलाई रोकाइ पाऊँ भनेर अदालतमा हारगुहार लगाउन जाँदा अदालतले पनि त्यही ढङ्गको आदेश दियो, तत्काल त्यो फिल्म चल्न नदिनु भनेर। अब त्यहाँ एउटा सहमतिको गुन्जाइस थियो, सहमति गरेर आउनुहोस् भनेर अदालतले भनिदियो। अब यहाँ मैले नबुझेको कुरा चाहिँ के हो भने सहमति गर्नुहोस् भनेको मतलब नाजायज सम्झौता र सहमति गर्नुहोस् भनेको त थिएन नि। उहाँहरूको चेकको आन्तरिक लेनदेन जसको बारेमा निश्चल बस्नेतले अप्रत्यक्ष रूपमा भनेका थिए, खुद मलाई नि यी एक्टरवालाहरूले कानेखुसी गरेका थिए होइन। त उहाँहरूले त्यो बेलामा चाहिँ फिल्म चलाउनको लागि हतार हतार गरेर सम्झौता गर्नुभयो। एक हप्ता कुरेको भए हुन्थ्यो, अदालती प्रोसेसमा गएको हुन्थ्यो। अब चेक किन दिएको रे त? एउटा कुरो चेक दिनेको पनि त्यत्तिकै गल्ती हो जति लिनेको छ। त्यसो भए दिनेले नदिइकन लिनेले त लिँदैन। त्यसकारण त्यतिखेर उहाँहरूलाई एक्सपेक्टेसन के थियो भने चेक सेक जति गरे पनि हुन्छ, पैसा दिने कुरा सम्झौता गरे हुन्छ, बाँकी भने हिसाब किताब रफादफा गरौँला। किनभने त्यो ठिकै राम्रै मुभी बनेको थियो, मदन घिमिरेले निर्देशन गरेको, प्रचार प्रसार पुगेन, के के भयो, कुल 28,000 कमाएर त्यसले शान्ति लियो होइन। वास्तवमा त्यसको स्पिडमा ब्रेक लाग्यो। यो विडम्बना नै हो, कतिपय फिल्मले पहिलो सो पनि नपाउने विडम्बना छ। अब हरि उदासीजीको नयाँ बन्ने मल्लिकाले के गरेर म एक्साइटेड छु, किनभने त्यहाँ मेरो पनि भूमिका छ। मैले हरि उदासीजीलाई भनेको छु, मलाई पर्दामा ठुलो पर्दामा यसो देखाइदिनुहोस् है भनेको छु, ठट्टै गरेर होइन। हुन्छ हुन्छ भन्नुभएको छ। उहाँको फिल्म अब कति हलमा कसरी चल्छ त्यो पनि हेरौँला। अब जहाँसम्म मलाई लाग्छ यो एक्टर टेक वानले अहिले जुन ढङ्गले चेकका कुराहरू बाहिर छताछुल्ल गर्यो होइन, त्यो त एक्टर टेक वानवालाले नगरिकन हुँदैन। उहाँहरूको एक्सपेक्टेसन के थियो भने सुपर डुपर हिट हुन्छ, करोडौँ कमाउँछ, लगानी पनि व्यापक उठ्छ भन्ने उहाँहरूको अनुमान थियो। राभा एन्ड जस्तै एक्टर टेक वान, मलाई त कहिलेकाहीँ ट्र्याक्टर भन्न आउँछ, एक्टर हो वास्तवमा होइन। अब एक्टर टेक वानले आशातीत सफलता हासिल नगरेपछि स्वाभाविक रूपमा के हुन्छ भने जहाँ कङ्गाल त्यहाँ चण्डाल भने जस्तो मान्छेले आर्थिक रूपमा धाराशायी भएपछि उसले न्यु खोज्न थाल्छ। अब हल्ला त 3-4 करोडै लगानी भयो भन्ने छ, तर एटलिस्ट 1.5-2 करोड त भयो होला होइन। अब अलिकति पत्रकार मित्रहरू अथवा पब्लिसिटीमा उहाँहरूको ध्यान कम पुगेको हो कि भन्ने पनि गुनासोहरू आएको छ। र यस हिसाबले हेर्दा एक्टर टेक वान म सिधा भनिदिन्छु, उहाँहरूले अहिले आएर यो चेक काण्ड निकाल्नु व्यर्थ छ। किनकि उहाँहरूले त्यतिखेर हतार हतार किन नाजायज सम्झौता गर्नुभयो? त्यसो भए सहमति भएर छ त, नत्र भने त्यो फिल्म एक हप्ता ढिलो चल्थ्यो होला अथवा कानुनी प्रक्रिया लम्बिन्थ्यो होला। त्यस्ता कन्ट्रोभर्सीले त एक्टर टेक वानलाई फाइदा नै गर्थ्यो कि नभए।
तर उहाँले के भन्नुभयो भन्दा जस्तो हामीलाई 2 दिनमा जस्तो हाम्रो लगभग 40 लाखको कि 40 लाखको टिकट बिक्री भइसकेको थियो, अब त्यो घाटा लाग्यो दर्शकहरूको। अब आज हेर्ने दर्शकले फेरि अब 2 दिनपछि चल्यो, फेरि टाइम मिलाउन गाह्रो हुन्छ, त्यसले गर्दा हामीलाई चाहिँ अब धेरै घाटा लाग्यो भन्ने कुराहरू चाहिँ उहाँको छ क्या।
पीने के लिए बहाना चाहिए। एउटा जना पियक्कडलाई बिचमा रक्सी छाडेपछि तलतल लाएछ, सताएछ, अनि चट्ट साथीहरू जमघट भए, आज मौसम बहुत खराब है भनेर चट्ट जाँड खान सुरु गरेछ क्या। पिने के लिए बहाना चाहिए, यो त एक बहाना हो। राम्रो कथा छ, राम्रो विषयवस्तु छ भने पूर्णबहादुर सारङ्गीको पनि त रिलिज डेट राम्रो थिएन नि, तर व्यापक कमायो।
तिहारमा त राम्रै थियो,
होइन होइन, तिहारमा भए पनि त त्यसलाई हो हिन्दी फिल्म थियो, जुधिरहेको थियो।
तर हिन्दी फिल्म थियो त्यहाँ,
तपाईँ राम्रो कथावस्तु चुज गर्नुहोस्, राम्रो फिल्म बनाउनुहोस्, तान्नुहोस् हलसम्म, मान्छे राम्रो छ भने हेर्न गइदिन्छ
सुरुमा चलेको थिएन, 2-3 दिनपछि चलेको त्यो पनि पूर्णबहादुर शाह
होइन। अब अहिले भारतमा दिलवाले दुल्हनिया ले जाएंगे कतिपय हलमा अहिले पनि चलिरहेछ। राम्रा फिल्म त पछि पनि चल्छ, डिमान्ड हुन्छ। अब आफ्नो मालवस्तुलाई कमजोर नबनाइकन दह्रो बनाउने हो भने ती कुराहरूको हाई डिमान्ड हुन्छ। जस्तो 2 दिन टिकट बिक्यो, त्यो फेरि त्यो टिकट अनुसार दर्शक हलमा आउन पाएनन्, त्यसकारण निराश भए, हेरेनन् भन्ने जुन तर्क वा कुतर्क छ, यसको करारी जवाफ म के दिन्छु भने तपाईँको फिल्म एकदम गतिलो हुन्थ्यो भने त्यो क्यान्सल गरिएको टिकट पुनः लिएर उनीहरू जान्थे, किनभने उनीहरूलाई पैसा त फिर्ता दिइयो, उनीहरूले घाटा यदि बेहोर्ने काम त थिएन। त्यसकारण मन पऱ्यो भने एउटै फिल्म पनि 200-300 हेर्छन्, तर एक सोमा पनि ग्वार ग्वार मेरो फिल्म हेर्न आइदिनु पर्यो भन्ने अवस्था छ। म त आजकल सुन्दैछु स्पोन्सर गरिएका मान्छेहरू हलमा लगेर फिल्म रिपोर्ट बनाउँछन्।
हो।
याद गर्नुहोला, हल रिपोर्ट बनाउने पनि नक्कली भइसक्यो अरे क्या कुरा, किनभने
यो हाम्रो चुल्ठी रजतपट अङ्कलले बोलिरहनुहुन्छ।
यो उहाँले बोल्नुहुन्छ जस्तो 200 मान्छे 500 मान्छे हलमा आयो भने चाहिँ 300 मान्छेलाई चाहिँ सित्तै ल्याइया हुन्छ अरे के, फ्री टिकट दिएर।
हो,
पहिला पहिला ब्ल्याकमा हुन्थ्यो राम्रो फिल्म आउँदा, अब अहिले सित्तै आइज बाबा आइज भन्दा मलाई फुर्सदै छैन, टाउको दुख्यो भन्ने बहाना बनाउँछन् मान्छेले। त्यसकारण यसको कारण के हो भने एक त खाए खा नखाए घिच शैलीमा दे दनादन स्टाइलमा फिल्म आएको आइछ, अब कुन हेर्ने? एकै दिन 5वटा फिल्म रिलिज हुन्छ, हिन्दी पनि छ, साउथ पनि छ, इङ्ग्लिस पनि छ, नेपाली पनि छ, भोजपुरी पनि छ। हेर्ने के दर्शकले? भोजपुरी भन्नाले उपत्यका बाहिर त भोजपुरी पनि चल्छ नि त नेपालमा। भन्नाले यो पैसा यति सस्तो भयो, अब निर्माता निर्देशकको टन्न गोजी भरियो वा कालो धन छ भनेर त म भन्दिनँ, त्यो गलत कुरा हो मेरो विचारमा होइन। तर उनीहरूले घर खेत धितो राखेर बन्दकी राखेर उनीहरूले फिल्म बनाएको हुन्छन्। जस्तो झरना थापाजीले ठुलो झड्का बिहोर्नु पर्यो त्यतिखेर होइन। यस्तो विडम्बनाहरू भइरहेको छ। र रजतपट अङ्कल भनेर चिनिने चिप्ल्याउने अङ्कल, चुल्ठे अङ्कल जे भनौँ, प्रकाश सुवेदीजीको जासुसले नयाँ रिपोर्ट तयार पारिसकेका छन्। अब हलभरि फिल्म लाग्ने भयो, दर्शक चाहिँ कति आउने भए? अब यो शिवरात्रिमा कतिवटा, यो चैतभरि कतिवटा, फेरि न्वारन बच्चा पाउनु कहिले कहिले, कोक्रो बुन्नु अहिले भने जस्तो फिल्म सुटिङ हुन पाएको छैन, उता हल बुकिङ भइसक्यो अर्को दसैँको लागि, फुलपातीको लागि, 82को फुलपातीको लागि। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने यति हतार नगर्नुहोस्। तपाईँले फिल्म बनाउने भने युट्युबमा भिडियो बनाउने जस्तो होइन। म कुनै कुनै फिल्म हालेको देख्छु होइन, फिल्मका गीतहरू रिलिज गरेर देखिन्छ, तपाईँको युट्युबका भिडियो जति पनि जाँदैनन्, किन फिल्म बना? बेकार, wastage of time, wastage of money. अनि अर्को कुरा, दर्शकहरू त्यति धनी छैनन् कि मल्टिप्लेक्समा गएर भ्याइ नभए फिल्म हेरुन्। महिनामा एउटा फिल्म बनाए हुन्छ कि नेपालमा? ती मुद्दा मुद्दामाथि मुद्दा, अब के हो त्यो रद्द गर्ने नगर्ने, अब सम्मानित अदालतमा मुद्दा परिसकेपछि हाम्रो कुरै भएन, सम्मानित अदालतले के गर्छ भन्ने।
चेक रद्द गरौँ भनेको।
तर कहिलेकाहीँ सिकारी खोदिया सिकार हो गया, के भइदिन सक्छ भने।